स्वतन्त्र नागरिक समाज भनेका छौँ हैन, त्यसलाई पनि आजकै दिनदेखि विघटन भएको म जानकारी गराउन चाहन्छु। ताली बजाएर अनुरोध गरौँ। स्वतन्त्र दिदीबहिनी भन्ने समूहलाई श्रम संस्कृति दिदीबहिनी भनेर आजको दिनदेखि भन्नेछौँ। सबैजनाले ताली बजाएर अनुमोदन गरिदिनु। मौरी बन्नुपर्छ, झिँगा बन्नु हुँदैन। म सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु, झिँगा बन्ने कोसिस नगर्नुहोस्। सबैजना एकछिन मैले तपाईँहरूको 5 मिनट जति समय मागेँ, 5 मिनट जति समय मागेँ। नियमित श्रम गर्ने श्रमदाताहरू मध्ये कोही कसैको नाम छुट्यो भने मेरो छुट्यो भनेर नाम, मेरो छुट्यो भनेर हात उठाउनु होला, हैन? हामी हाम्रो सङ्गठन नै श्रमदाताको सङ्गठन हो। त्यसो भएको कारणले काम गर्ने मान्छेहरू यो सङ्गठनमा अनिवार्य रूपमा आबद्ध हुनुपर्छ। हाम्रो कामलाई मन पराउनु हुने हाम्रा समर्थकज्यूहरू, सहयोगी ज्यूहरू, उहाँहरू पनि हामीसँग आबद्ध हुनुहुनेछ, हुनुपर्छ। यो टिम काम गर्ने टिम हो। कार्यक्रमको फर्मेट हेर्दा पनि तपाईँलाई अनौठो लाग्यो होला, होइन? अनौठो लाग्यो होला, त्यही बसेको छ, को कहाँ हो, को केन्द्रको, को के मतलबै छैन, छ छैन है। यो सङ्गठनको सर्वोच्च नेता मै हो है। म तपाईँसँगै छु, ऊ त्यहाँ बस्नु सक्छ अहिले, होइन? ऊ पर कुर्सी बोकी हिँडेको अहिले देख्दाखेरि अचम्म लाग्छ, होइन? त्यसो हुँदाखेरि हामी हाम्रो व्यवहारबाट फरक छ। हामी यो अर्थमा लोकतान्त्रिक छौँ। तपाईँ र म बिच कुनै पनि दूरी छैन। तपाईँ र म सेम हो। तपाईँ बराबर म, म बराबर तपाईँ हो। यो भावना हामीमा जागृत हुनु जरुरी छ। सानो एउटा कोठामा मात्रै बैठक राखेर 10-15 जनाले मात्रै चलाउँदा पनि हुन्थ्यो यो, तर त्यो गर्दैनौँ हामी। तपाईँ सबैजनालाई welcome गर्न चाहन्छु, किनभने हामी एउटा यस्तो भारी उठाउँदैछौँ, यस्तो भारी उठाउँदैछौँ जसको वजन अत्यन्तै ठुलो वजन छ। त्यो वजन म एक्लै केही छोटो थोरै मान्छेले मात्रै होइन हामीले उठाउन सक्दैनौँ। त्यसले गर्दा त्यो भारी उठाउने टिम हामी बनाउँदैछौँ, काम गर्ने टिम हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। हामी कस्ता मान्छे छौँ, नबोलिदिनु होला कोही पनि प्लिज, होइन? हामी कस्ता मान्छे छौँ भन्दाखेरि काम गर्ने तर लजाउने, काम चाहिँ गर्ने तर लजाउने, है। दाजु छोटो बोलिदिनु है। हामी काम चाहिँ गर्ने तर लजाउने। म धेरै त्यस्तै देख्छु, हैन? लजाउने अथवा नाम भन्न नमान्ने टाइपको छ। त्यही हो नेपाली समाज, यही हो नेपाली आम जनताको मनोविज्ञान स्वभाव। यो देश बदमासहरूले बिगार्यो। किन बदमासले बिगार्यो भन्दाखेरि तपाईँ जस्तो सोझो मान्छे बोल्ने हिम्मत गर्नु भएन, तपाईँलाई लाज लागिरह्यो, तपाईँलाई हिचकिचाहट भइरहेको थियो, म त बोल्नु पनि आउँदैन, किन बोल्नु भन्ने खालको भएको कारणले सोझो मान्छे बोलेन, सज्जन मान्छे बोलेनन्, फटा मान्छे, चण्डाल मान्छे मात्रै बोलिरह्यो। त्यस्तै फटा र चण्डालहरूले मात्रै यो देश दोहन गरिरह्यो। त्यसको नतिजा हामी पछि पऱ्यौँ। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी जस्तो मान्छे लजाउने मान्छे होइन, अब हामी जस्तो काम गर्ने मान्छे लजाउनु हुँदैन, अब हामी चाहिँ अगाडि आउनुपर्छ भन्ने एउटा अभियान हो। यो समाजको समग्र सशक्तिकरणको अभियान हो, है। त्यसो भएको कारणले त्यसरी तपाईँहरूले बुझ्नको लागि मैले अनुरोध गर्न चाहन्छु। धेरै लामो कुराहरू भन्न सकिन्छ, भन्नै पर्दा त धेरै लामो कुरा नभनौँ। हामी टिम बनाउँदैछौँ काम गर्ने, त्यो काम गर्ने टिममा तपाईँहरू आबद्ध अस्ति हुनु पाउनु भएन भन्ने गुनासोहरू पनि मैले अलिअलि सुन्दाखेरि चाहिँ फेरि त्यसलाई पुनः विस्तार गरौँ भनेर आज नामहरू लेखेका छौँ। हामी सबैजना संगठन हो यो, सबैजनाको देश हो यो। त्यसो भएको कारणले खुलेर आउनुपर्छ। यहाँ पद ठुलो कुरो हुँदैन, पद ठुलो कुरो हुन्छ है, पद ठुलो कुरो हुँदैन। यहाँ हाम्रो बसाइले पनि देखायो होइन। यहाँ को चाहिँ हो त, यहाँ खोइ को हो, यहाँ विशिष्ट अतिथि को हो खोइ? अहिले म माइक लगेर ऊ पर पनि जान सक्छु, उताबाट पनि बोल्न सक्छु। पद ठुलो कुरो होइन। कति मान्छेलाई चाहिँ परम्परागत हिसाबले लागेको रहेछ पद ठुलो हो भन्ने लागेको होइन। पद ठुलो होइन, यहाँ देश ठुलो हो। पद होइन पौरख है, पौरख। पार्टी होइन देश बनाउन आएको मान्छे। हामी चुनाव लड्छौँ, त्यसले गर्दा मात्रै हामीलाई पार्टी भन्दाखेरि हुने हो क्या, तर हाम्रो अरूको जस्तो व्यवहार हुँदैन। हामी सबैले अँगाल्छौँ, किनभने यो देश धेरै पछि पर्यो, झगडा गरेकोले धेरै पछि पर्यो, तेरो मेरो तँ जान्ने म जान्ने यस्तो उस्तो भनेको धेरै गर्यो। अब हामी सबैजनाले यो कुरा चाहिँ छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो गल्ती भएछ, धेरै पहिलादेखि हाम्रो गल्ती भएछ भनेर अब आत्मसमीक्षा गर्नुपर्छ। अब चाहिँ तपाईँ हामी मिल्नुपर्छ है। त्यो मिलेर काम गर्ने एउटा संस्कृतिको सुरुवात, श्रमको संस्कृति तपाईँ हामीले गरिरहेका छौँ। यो माइक पक्रेर यहाँ एक घन्टा बोल्ने मान्छे मात्रै जान्ने रहेछ भन्ने होइन, त्यहाँ पर बसिराख्ने मान्छे उत्तिकै जान्ने हो, मै जतिको जान्ने हो त्यो मान्छे है। त्यो पछाडि बस्ने मान्छे पनि यहाँ अगाडि बस्ने जत्तिकै हो, जत्तिकै हो, तलमाथि केही पनि छैन हाम्रो। किनभने देश बनाउने अभियानमा सबैजनाको भूमिका रहन्छ। त्यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। प्रशिक्षणको खाँचो छ, थुप्रै प्रशिक्षणको खाँचो छ। तपाईँहरूलाई म भन्न चाहन्छु, कहिलेकाहीँ मेरो त्यो भिडियोहरू मजाले सुन्ने गर्नुहोस्। मेरो फेसबुकको भिडियोहरू सुन्नुहुन्छ तपाईँहरूले? त्यहाँ मैले केही न केही मेसेज दिइराखेको हुन्छु। तर कति मान्छे चाहिँ अब के छन् भने अब हामीलाई विरोध गरेर बस्नेहरू पनि छन् होइन। उनीहरूलाई चाहिँ हाम्रो कमेन्टमा, हाम्रो स्टेटसमा अथवा भिडियोमा नराम्रो कमेन्ट गरे बापत केही पैसा पनि मिल्छ होला होइन। यो देशमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको कमिसनले पालित पोषित मान्छेहरूले मात्रै हाम्रो विरोध गर्ने हो। जसले चाहिँ नि तपाईँको यो देश बनोस् भनेर वर्षौं वर्ष कठोर परिश्रम श्रमदान गरिरहेको छ, उसको विरोध किन गर्नुपर्ने त? त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार गर्ने मान्छेहरूले मात्रै हामीलाई मन पराउँछ, यो देश बेचेर खाउँ भन्ने मान्छेले मात्रै हामीलाई मन पराउँछ। तर यो देश बनाउनु पर्छ, पसिना बगाएर मेहनत गरेर फलाउनु फुलाउनु पर्छ भन्ने खालको मान्छेले हामी सबैजनालाई साथी सम्झन्छन् र उहाँहरू हामीसँग मिल्न आउनुहुन्छ है। जीवनमा दुईटा कुरा बन्न सकिन्छ, कि त अमृत कि त विष। तपाईँ हामी के बन्ने भन्ने कुरा हो। कि त हामी अमृत बन्न सक्छौँ होइन, कि त हामी विष बन्न सक्छौँ, कि त हामी झिँगा बन्न सक्छौँ, कि त मौरी बन्न सक्छौँ। हामी मौरी बन्ने कि झिँगा बन्ने, हामी विष बन्ने कि अमृत बन्ने भन्दा हामीले मौरी बन्ने बाटो रोजेका छौँ, हामीले अमृत बन्ने बाटो रोजेका छौँ है। हामी सधैँभरि मिलेर काम गरिरहनुपर्छ, निर्माण गरिरहनुपर्छ, उत्पादन गरिरहनुपर्छ, पसिना बगाइरहनुपर्छ। त्यो अभियानमा हामी छौँ। त्यति महान श्रमदाता हो तपाईँ। हामी सबैजना मौरी हो है। हामी फुलमा बस्छौँ, एउटा फुलदेखि अर्को फुलमा बस्छौँ, अर्को फुलदेखि अर्को फुलमा बस्छौँ र टाढा टाढा गएर तपाईँको चाहिँ फुलको रस लिएर यो देशमा होइन मह बनाउने काम हामीले गर्नुपर्छ। म सम्पूर्ण युकेमा, हङकङमा, अमेरिकामा, अस्ट्रेलियामा बस्नुहुने सम्पूर्ण समर्थकजीहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, अझ सम्झन चाहन्छु। तपाईँहरूको साथ सहयोग र प्रोत्साहनले, तपाईँहरूको सल्लाह सुझावले, तपाईँहरूको समर्थनले गर्दाखेरि हामी एउटा विशाल अभियान सञ्चालन गरेर अगाडि बढिरहेका छौँ। उहाँहरू टाढा टाढा गएर मौरीको रूपमा टाढा टाढा गएर फुलको रस लिएर होइन यो देशमा पठाउँदै हुनुहुन्छ। हामी त्यसको चाका बनाउँदैछौँ। तपाईँ हामी मौरी बन्ने कि झिँगा? मौरी बन्नुपर्छ है। त्यो मौरीको हुल हो यो। मौरी बन्नुपर्छ, झिँगा बन्नु हुँदैन। म सम्पूर्ण नेपाली समाजलाई भन्न चाहन्छु, झिँगा बन्ने कोसिस नगर्नुहोस्। झिँगा जहिले पनि सिनोमा बसिरहेको हुन्छ, कि त तपाईँको चाहिँ होइन दिशामा, कि त पिसाबमा, कि त घिनलाग्दो तपाईँको चाहिँ दुर्गन्धमा बसिरहेको हुन्छ र त्यसले जहिले पनि रोग मात्रै सारिरहेको हुन्छ। त्यस्तो बन्नु हुँदैन, जीवनको नाश गर्नु हुँदैन। दुई दिनको जीवन हामीलाई प्राप्त छ, प्रकृतिले दियो, या ईश्वरले दियो, या भगवानले दियो, या माङले दियो, या अल्लाहले दियो, या परमेश्वरले दियो, जसले दियोस्, जेसुकै बिलिभ गरौँ, हामी दुई दिनको जीवन हामीले पाएका छौँ। त्यो दुई दिनको जीवनमा हामी झिँगा बन्नु हुँदैन, हामी बन्ने हो मौरी। हामी अमृत बन्नुपर्छ, विष बन्नु हुँदैन। त्यो अमृत बन्ने प्रोसेस हो यो श्रम संस्कृति। मैले बारम्बार भनिरहेको छु, यो श्रम संस्कृतिको उद्देश्य थुप्रै हुन सक्छन्, तर यति बुझौँ, अल्छी मान्छेलाई पौरखी बनाउँछ श्रम संस्कृतिले, बेइमान मान्छेलाई इमान्दार बनाउँछ र यो देश बिर्सेर देशको वास्ता नगर्ने, पेटको मात्रै वास्ता गर्ने मान्छेलाई यो देशको चिन्तन गर्ने होइन, चासो लिने देशभक्त बनाउँछ। तीनटा परिवर्तन हामी देख्न सक्छौँ। त्यो तपाईँको जीवनमा देखिन्छ है। तपाईँहरू हामीसँग जोडेर 3 महिना मात्रै श्रमदान गर्नुहोस्, तपाईँको जीवनमा खुद तपाईँ महसुस गर्नुहुन्छ त्यो है। नबोल्नु है एकछिन, शान्त भएर सुन्नु होला प्लिज। तपाईँको आफ्नो जीवनमा त्यो परिवर्तन तपाईँ देख्नुहुन्छ है, र तपाईँले जसलाई तपाईँको चाहिँ प्रेरित गर्नुहुन्छ उहाँको जीवनमा पनि त्यो परिवर्तन देखिन्छ, तपाईँलाई अनुसरण गर्ने मान्छेहरूको जीवनमा पनि त्यो परिवर्तन देखिन्छ। यो जीवन परिवर्तन गर्ने एउटा प्रोसेस पनि हो। चुनावमा आउने रहेछ, अनि चुनावमा भोट मागेर होइन चुनाव जितेर सत्तामा पुग्ने रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृति भनेको जराबाट गइराखेको छ। हामी यो देशलाई बदल्छौँ, बदल्छौँ, हामी यो देशलाई तपाईँको चाहिँ नि समृद्धितर्फ लैजान्छौँ, लैजान्छौँ। त्यो कसम खाएर निस्केको मान्छे, चान्चुने मान्छे होइन। श्रमदाता हो, तिमी हौ यो देश बनाउने श्रमदाता हो, तिमी नै हौ यो देश बचाउने। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन। तिमी नै हौ नयाँ युग ल्याउने, तिमी नै हौ नयाँ युग ल्याउने, यो देश बनाउने, देश बचाउने। त्यो श्रमदाता हो तपाईँ है। नबिर्सिनुहोस्, कहिले पनि नबिर्सिनुहोस्। अरूले तपाईँलाई के भन्छ वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, मेरो आफ्नो देश बनाउनु छ, हाम्रो आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। यो चिजहरूलाई तपाईँले मनमा लिनुपर्छ। देशको माया लाग्दैन भने श्रमदाता बन्न सक्नुहुन्न तपाईँ। तपाईँ श्रमदाता बन्नुहुन्न भने तपाईँलाई देशको माया लाग्दैन। यो दुईटा कुरा पारस्परिक सम्बन्धित कुरा हो। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ वर्षौँ वर्षौँ। यहाँ थुप्रैजना, एकजनाको मात्रै नाम लिएर हुँदैन मैले है। हामीले गफ सुनेर आएको 80 वर्ष भयो, 70 वर्ष भयो, भाषणले देश बन्ने रहेछ त? बन्दैन रहेछ। भाषणले देश बन्दैन रहेछ। त्यसो भएको कारणले हामी भाषणमा होइन श्रमदानमा विश्वास गर्छौँ है। त्यो श्रमदानमा विश्वास गर्ने श्रमदाता हो। र हामी आज जे गर्दैछौँ यो चाहिँ तपाईँको चाहिँ हाम्रो टिममा जे जति हुनुहुन्छ हाम्रो श्रम गर्ने दिदीबहिनी दाजुभाइ सबै, उहाँहरूलाई चाहिँ हामी श्रम संस्कृतिको महाअभियानमा आधिकारिक रूपमा जोड्दैछौँ। तपाईँहरूले नाम टिपाउनु भएको छैन भने अझै पनि समय छ, नाम टिपाउनुहोस् है, टिपाउनुहोस्। र मलाई लाग्छ यहाँ सयौँको सङ्ख्यामा नाम आइसकेको छ। अस्ति मात्रै हामीले 133 जनाको समिति बनाएको थियौँ, त्यसमा अझै हामी थप्छौँ। बृहत बृहत टिम बन्नेछ हाम्रो। सानो परिवार सुखी परिवार होइन, ठुलो परिवार, रमाइलो परिवार बनाउनेछ। त्यो रमाइलो परिवारको सदस्यहरू तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी श्रमदाता हौँ, होइन? हामीले नै यो देश बनाउनुपर्छ, हामीले नै यो देश बचाउनुपर्छ। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँको खाँचो छ है। जसरी यो घरको तपाईँको छैन, यो घरको भित्ता बन्नका लागि एउटै मात्रै इट्टाले बनेको छैन, त्यसै गरी यो घरको भित्ताको एउटा इट्टा हो, तपाईँ यसरी बुझ्नुहोस्। तपाईँ रहनु भएन भने त्यो भित्तामा पुवाल पर्छ, अरू इट्टाहरू पनि भत्किँदै जान्छ है। यसरी बुझ्नुहोस्, हामी सबै मिलेर यो देश बनाउनु पर्छ। तिमीले बनाऊ म हेर्छु भन्ने होइन, तिमीले बनाउन त म हेर्छु भन्ने होइन। हाम्रो यो श्रम संस्कृतिले, श्रमदानको अभियानले होइन कत्रो ठुलो रूप लिइसकेको छ, तपाईँहरूलाई थाहा छ। यही डाँडा परतिर यहाँ म सानो एउटा डाँडा चुरे के अरे डाँडा छ, त्यसको परतिर को एउटा सानो खोल्सा, पकुवा खोल्साबाट सुरु भएको श्रमदान है आज देशभर तपाईँको छैन चलिराखेको छ एउटा महाअभियानको रूपमा। यो देशलाई बनाउने, बदल्ने, पक्का बनाइ छाड्ने, यो देशलाई तपाईँको चाहिँ स्वाधीन बनाइ छाड्ने सङ्कल्पका साथ अगाडि बढिरहेको छ। हामीलाई यहाँसम्म आउँदाखेरि थुप्रै खालको तपाईँको चाहिँ अपमान जन्य नामहरू दिएर बोलाइयो होइन, ढुङ्गे भनियो, तपाईँको चाहिँ के के भनियो, जङ्गली भनियो, बौला भनियो, के के भनियो। तर ती सम्पूर्ण कुरालाई हामीले व्यवस्था गरेर हामीले आज यो देशको सामाजिक मनोविज्ञान नै परिवर्तन गर्ने गरेको चान्चुने कुरा होइन। मान्छेको बानी परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि छैन है। एउटा बिग्रिएको मान्छेलाई उसको बानीमा चेन्ज लिएर सुपार्नु जतिको ठुलो, उसलाई लुगा किनिदिनु, उसलाई बाइक किनिदिनु, उसलाई ल्यापटप किनिदिनु, मोबाइल किनिदिनु भनेको त्यो तपाईँको छैन त्यत्रो ठुलो होइन। उसको आनी बानीमा परिवर्तन ल्याउनु त्यो ठुलो कुरो। त्यसले गर्दाखेरि मनोवैज्ञानिक परिवर्तनको लागि जुन श्रम संस्कृतिले आज योगदान गरिरहेको छ यो अतुलनीय छ। त्यो चाहिँ तपाईँ हामी सबै मिलेर गरेको हो, त्यो मैले मात्रै गरेको होइन है, त्यो तपाईँ हामी सबै मिलेर गरेको हो। र जे हामी गर्न खोजिरहेका छौँ त्यो पनि तपाईँ हामी सबै मिलेर गर्नुपर्छ, किनभने हामी सबैको हो यो देश है, हामी सबैले बनाउनेछौँ यो देश मिलेर, त्यो भन्न चाहन्छु। हामी एउटा टिम बनाइरहेका छौँ है। यहाँ उपस्थित सम्पूर्ण हाजिर गर्नुहुने र तपाईँहरू सबैजना हाम्रो श्रमदाता हुनुहुन्छ। भोलि सदस्यताको कुराहरू पनि हामी सबै वितरण गर्छौँ। नहिचकिचाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो है। नलजाइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। नडराइकन आउनुहोस्, देश बनाउने कुरा हो यो। त्यो चिज छ, म त्यो भन्न चाहन्छु। हामी सबै आबद्ध भएका छौँ र हाम्रो काम गर्ने टिम, यो काम गर्ने टिम हो होइन, काम गर्ने टिम श्रमबार। यहाँ सबैजना प्रत्येक श्रमबार भ्याउनुहुन्न होला, तर महिनामा एक दिन तपाईँले भ्याउनुपर्छ। हप्तामा एक दिन भ्याएको भए त अत्यन्तै राम्रो, होइन भने पनि महिनामा एक दिन चाहिँ भ्याउनै पर्छ। हामी नगर समितिमा जति हामी कमिटेड छौँ, उहाँहरूलाई त म भन्न चाहन्छु, हामी महिनामा ए हप्तामा एक दिन भ्याउनुपर्छ। देश भन्दाखेरि नभ्याउने, आफ्नो पेट स्वार्थ भन्दाखेरि चाहिँ जे पनि गर्न भ्याउने, यस्तो नेपाली भइराखेको कारणले गर्दाखेरि देश नउठेको है। आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई त जहाँ पनि जाने, सात समुद्र पारी गएर नभए कुरा गर्ने, देश बनाउने कुरामा चाहिँ एक मिनट आइज न तपाईँको छैन श्रम गरौँ भन्दाखेरि नआउने, यस्तो नेपालीहरू पनि हामी छौँ यहाँ। त्यस्ताहरूलाई पनि म भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ तपाईँको है। र झिँगाबाट हामी मौरी यदि झिँगा स्वरूपमै हामी छौँ भने पनि अब मौरीको स्वरूपमा हामी रूपान्तरण हुनुपर्छ र मौरी भएर यो देशमा हैन महै मह रसै रस है त्यो बनाउन सक्नुपर्छ। त्यस्तो देश बनाउँ हामी। तपाईँ हामीमा ठुलो अहङ्कारहरू छ। कतिले भनेको होला, सोचिरहेको होला, मिडिया मार्फत म भन्न चाहेको, म त यो पार्टीको यत्रो ठुलो नेता, कहाँ उसको कुरा सुन्छु र भनिराखेको होला। कतिले भनिराखेको होला, म त अर्बपति करोडपति, दुई चारवटा घर मेरो छ होइन, म त धनी मान्छे, यस्तोको कुरा सुन्छु भनिरहेको होला। कतिले भनिरहेको होला, म त थुप्रो अध्ययन गरेको छु, यस्तोको कुरा सुन्छु भनिरहेको होला है। यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रा के हो त भन्दाखेरि फोस्रो खोक्रो दम्बहरू हुन्। ती दम्बले हामीलाई एक ठाउँमा आउन दिँदैन है, एक ठाउँमा आउन दिँदैन। धेरैले यहाँ के अरे तपाईँको छैन आउनेहरूले भनिराख्नु भएको होला, म त यो पार्टीको यस्तो छोडिदिनुहोस्, त्यस्तो देखेँ मैले, थुप्रो हामीले देख्यौँ। 70-70 वर्ष 80-80 वर्ष भइसक्यो, अब अझै फेरि 20 वर्ष पर्खेर 100 वर्ष पुऱ्याउनु हामीले है, कति पर्खिने? गर्दैनन्, अरूले गर्दैनन्, तपाईँ हामीले गर्छौँ, श्रम संस्कृतिले गर्छ। गर्दैनन् है, अरूले गर्दैनन्। 80 वर्ष त हेऱ्यौँ हामीले यो देशका पार्टीहरूलाई होइन, 80 वर्ष हेरिसक्यौँ, अब फेरि 20 वर्ष पर्खौँ न भनेर जोबन ढल्काउने काम नगरौँ। यो देशमा वास्तविक लोकतन्त्रको उदय हामी गराउँछौँ। हाम्रो यो आजको बसाइ पनि लोकतान्त्रिक बसाइ। यहाँ हाम्रो केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, उठिदिनुहोस् त है, हो बस्नुहोस् त्यहाँ। उहाँको अघिल्तिर बसिराख्नु भएको छ दिदीबहिनी, जो चाहिँ तपाईँको छैन हाम्रो श्रमदाता मात्रै हुनुहुन्छ। यदि अरू जस्तो हो भएदेखि माथि हुन्छ हाम्रो आसन होइन, अरू तल तल। हामी बोलीले होइन, व्यवहारले लोकतन्त्र देखाउँछौँ। हाम्रो विचारले ठाउँ लिएको बेला एउटा सिङ्गल मान्छे, स्वतन्त्र मान्छे जो जुन पार्टी बिनाको होस्, उसलाई पनि यो देशमा न्याय मिल्छ। तर यो देशमा अहिलेको स्थिति त्यो छैन। तपाईँ ठुलो पार्टीको ठुलो नेताको मान्छे हुनुभयो भने, अथवा ठुलो नेता हुनुभयो भने तपाईँले मान्छे मार्दा पनि तपाईँलाई के जस्तो हुँदैन। तर तपाईँ एउटा स्वतन्त्र हुनुहोस्, भोक लागेर रन्थनिएको बेलामा होइन, एउटा यसो चाहिँ नि होइन बारीमा एउटा मेवा देख्यो, त्यो मेवा टिपेर तपाईँले खाएर तपाईँको ज्यान बचाएको मात्रै होस्, तपाईँको त्यो मेवा चोरीको केसमा तपाईँले जेल हुन सक्छ। त्यस्तो अन्यायपूर्ण देश हो यो। यो देशमा न न्याय छ, न रोजगारी छ, न उत्पादन छ, न तपाईँको चाहिँ विकास निर्माण छ, केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि ती सम्पूर्ण कुरालाई स्थापित गर्ने जिम्मेवारी श्रम संस्कृति महाअभियानले लिनुपर्छ। तपाईँलाई लाग्छ न्याय छ भन्ने छैन है। त्यसो भएको कारणले गर्दाखेरि ती सबै कुराहरू हामी अब बिस्तारै बनाउनुपर्छ। त्यसका लागि हामीमा राजनीतिक चेतना हुनु जरुरी छ। श्रम मात्रै गरेर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम, तपाईँ श्रमदाता नम्बर 1 श्रमदाता हो, मलाई थाहा छ। मभन्दा ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ, मभन्दा धेरै खट्नुहुन्छ, मभन्दा धेरै पसिना चुहाउनुहुन्छ मातृभूमिमा, तर त्यतिले मात्रै पुग्दैन। अब श्रमदाताले देशको राजनीति बुझ्नुपर्छ है, राजनीति बुझ्नुपर्छ। कसले हामीलाई कहाँ घुमाउँदैछ, कसले हामीलाई कहाँ फसाउन खोज्दैछ, कसले हामीलाई कसरी परिचालित गरिराखेको छ, कसले हामीलाई किन्दैछ, कसले हामीलाई कहाँ बेच्दैछ, हामी कहाँ गएर नाश भयौँ, हामी कहाँ गएर के भयौँ भन्ने कुराको चेत पनि अब हामीले जनस्तरमा फैलाउनुपर्छ। त्यसका लागि तपाईँ हामी सचेत बन्नुपर्छ है। जानेको कुरा बोल्नुहोस्, नलजाउनुहोस् है। हामी लजाएर पनि पछि पर्यौँ, हामी डराएर पनि पछि पर्यौँ, हामी हिचकिचाएर पनि पछि पर्यौँ। अब हामी हिचकिचाउँदैनौँ, त्यस्तो देश बनाउनुपर्छ अहिले भर्खरै भएको जेनजीको आन्दोलनलाई हामीले कस्तो तरिकाले हेरिराखेको छ, हैन? त्यस पछाडि बनेको सरकारले के गरिराखेको छ, यी विषयहरूमा पनि हामीले बुझ्न जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु। मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना, मसिना पुस्ता पनि आउनु भएको छ, भाइ भतिजाहरू सबैजनाले यो बुझ्नु जरुरी छ। यति भन्न चाहन्छु। अरू कुरा के भन्ने होला, कुरा त थुप्रै छन् भन्दाखेरि, हैन? रात पर्छ, फेरि बिहान हुन्छ, फेरि रात पर्छ, कुरा सकिँदैन। र त्यस्तो एउटा टिम, जुन टिमले धरान उपमहानगरपालिकाभित्र विशेष गरी र धरान उपमहानगरपालिकाको आसपासका पालिकाहरूमा, साथै गाउँघरमा जहाँ पनि एउटा चेतनाको लहर फैलाउने दीपहरू बल्नुपर्छ। मैले तपाईँलाई मेरो फोटो अङ्कित, होइन, प्रिन्ट भएको टी सर्ट दिएको छु। त्यो दिनुको कारण भनेको के हो थाहा छ? तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ, तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्नुपर्छ भनेर दिएको है। अन्यायको विरुद्धमा निडर भएर बोल्नुहोस्, स्पष्ट साथ बोल्नुहोस्, पारदर्शी जीवन जिउनुहोस्, मेहनत गर्नुहोस्, यो देशलाई माया गर्नुहोस्, पेटको लागि मात्रै होइन देशको लागि पनि भनेर तपाईँहरूलाई मैले, होइन, टी सर्ट दिएको छु। त्यो टी सर्टलाई तपाईँहरूले ससम्मान धारण गर्नुपर्छ। अब तपाईँ पनि बन्नुपर्छ हर्क साम्पाङ। म तपाईँ जस्तो बन्छु, तपाईँ म जस्तो बन्नुहोस्, त्यो चिज त्यो भन्न चाहन्छु। भन्ने हो, हो त्यो चिज र त्यति भन्न चाहन्छु। र अब हामी यो समितिमा, I mean like यो हाम्रो नगरको टिममा थुप्रै थुप्रै मानिसहरू जोडिन चाहनु भएको छ। अस्ति धेरै त्यो अनियन्त्रित किसिमकै एउटा भिड भएको कारणले व्यवस्थित हुन सकेन र धेरै मानिसहरू छुट्नु भएको कारणले गर्दाखेरि पनि त्यसलाई मेकअप गरौँ भनेर हामी आज यहाँ बेला जम्मा भएका छौँ। र स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी नगर सभामा, नगर समितिमा welcome गर्न चाहन्छौँ। एकचोटि ताली बजाउनुपर्छ होला, होइन? र हामीले एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट पनि गर्नु छ। अब हामी स्वतन्त्र दिदीबहिनी भन्ने समूहलाई श्रम संस्कृति दिदीबहिनी भनेर आजको दिनदेखि भन्नेछौँ। सबैजनाले ताली बजाएर अनुमोदन गरिदिनु होला। श्रम संस्कृति दिदीबहिनी मिलेर सबैलाई श्रममा जोड्ने दिदीबहिनी। स्वतन्त्र नागरिक समाज भनेका छौँ, होइन? त्यसलाई पनि आजकै दिनदेखि विघटन भएको म जानकारी गराउन चाहन्छु। ताली बजाएर अनुमोदन गरौँ। स्वतन्त्र नागरिक समाज आजदेखि रहँदैन धरानमा, होइन? त्यसको बदलामा हामी अन्य केही नै गठन गर्नेछौँ, किनभने त्यहाँका सबैजना हामी स्वतन्त्र के अरे श्रम संस्कृतिमा आइसक्यौँ, त्यो राखिरहनु पर्ने आवश्यकता छ। क्युआरटी टिमलाई धन्यवाद दिन चाहन्छु म। सबैजनाले ताली बजाएर क्युआरटी टिम, हाम्रो ज्ञान सामी, दुर्गा सर लगायतका मित्रहरूलाई धन्यवाद दिउँ।